आदरणीय दर्शकवृन्द नमस्कार, म द्रोण केसी। यतिखेर तपाईँहरू थरकोट.com हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई आज पनि फेरि नयाँ भिडियोका साथ आएको छु। आज म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 स्थित उद्योग वाणिज्य सङ्घको नजिकमा छु। यतिखेर नेपाल प्रहरीले विपद व्यवस्थापनको तालिम भनेर ग्यास सल्किँदा कसरी मार्ने, ग्यास पड्किँदा कसरी मार्ने भन्ने विषयमा सबै मानिसहरूलाई भेला गराएर एउटा तालिम दिइरहेको म तपाईँहरूलाई दृश्य देखाइरहेको छु। नेपाल प्रहरीले अहिले ग्यास पड्किँदा के गर्ने र आपद विपद पर्दा कसरी जोगिने भन्ने विषयमा दिएको तालिम यो हजुरको माझमा पस्केको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
हेर्नुहोस् है, यसले एकदमै जोडले समात्ने, हजुरको पोजिसन जुन भए पनि हुन्छ। सबभन्दा पहिले सेफ्टी पिन निकाल्नुहोस्, गोजामा राख्नुहोस् है। गोजामा राखिसकेपछि अनि हेरे, अनि यो कुरो यसको आगोको र मेरो डिस्टेन्स जहिले पनि 1 देखि 6 मिटरको दूरी भएर हान्ने है। अनि म अहिले
म त यिनीहरूको उसमा तालिम बसिरहेको छु त, अस्ति नै बसिया हुँ।
कामी त नपरेको।
तर कस्तो अर्कै हुने भयो भिडियो खिच्दाखेरि यहाँ कति मिल्ने भयो नि। आइडिया त गजब छैन
अँ यो
आइडिया।
यस्तो रहेछ कि होइन?
झोला राख्नु सबैले यस्तो गर्नुहोस्। हामी पहिला आफू, मैले भने विपदमा हामी कुनै पनि काम गर्छौँ पहिला आफू सेफ्टी हुनु। आफूले अघि जानुहोस्, त्यस पछाडि आउनुहोस्, त्यसलाई हल्का लानुहोस्।
झ्याप्प हाल्यो भने निम्टो भएर आउला। सजिलो हुन्छ, राम्रो हो नि यो, यस्तो धेरै राम्रो। पुरा कामी छ नि त यार, मुटु कामी आएको छ पुरै।
के गर्नुभएको छ राजुभाइले?
मैले व्यवसाय होटल नास्ता पसल।
यो बाटै गइरहेको छ भने यो भागले चाहिँ हामीले समाउनुपर्छ है। फेरि यसलाई यसो गऱ्यो भने हुँदैन।
ए बस पार्कको नि?
नजिक जाने, आफ्नो फेस बचाउने, अगाडि जाने, अनि
अब तपाईँको साँझ पनि खोल्ने भनेको छैन होइन?
पछाडि निकाल्दाखेरि जहिले पनि फेस पछाडि हाम्रो
के भयो, लागु भयो कि भएको छैन?
9 बजे दिउँसो
बानी के छ, यस्तो भयो भने
9 बजीसम्म हो?
कि राति पनि,
अगाडि जान्छ, हाम्रो फेस।
हजुर,
रातिसम्म हो।
राईसम्म खोल्ने भनेको थियो, भएको छैन?
खै त्यो थाहा छैन। अब 9 बजेलाई अलिकति विरोध आएको थियो, अहिले चाहिँ के गरेको छैन
खोल्ने भनेको थियो उद्यम संघले नगरपालिकाले।
होला।
यो चाहिँ फायर ब्ल्याङ्केट हामीले ग्यास डिलरसँग उहाँहरूसँग तपाईँले मगाउनु भयो भने यो चाहिँ 1000 रुपियाँ 1900 रुपियाँमा आउँछ। यसलाई सानोतिनो आगोले एकैछिनमै जलाउने। हामीले जसरी पनि खाना पकाइराख्दा तपाईँको लागि फायर ब्ल्याङ्केट भयो। अब यसलाई चाहिँ हामीले सिधै यसरी समातेर आगो नलिने, यसलाई चाहिँ एउटा साइज बनाउने। अनि यो हाल्दाखेरि पनि हामी कस्तो छ भने आत्तिहाल्छौँ आगो लाग्यो भने। अनि यसरी तल हाल्ने बित्तिकै हामी आगो निभ्दैन, यसरी हामी तल हाल्नु मिल्दैन। हामीले जसरी पनि आगो इन्धनमा अक्सिजनको मात्रा हटाइदिन्छ। यो भाग सुन्नु पऱ्यो है त। जस्तो अब यसरी चाहिँ तपाईँले यसलाई समाल्नु भयो होइन, अनि समातिसकेपछि नजिक जानु, अब त्यताबाट गएर हान्दाखेरि होला र हुँदैन नि त, नजिक गएर यसरी हाल्नु। निभ्यो त, निभ्यो, किन निभेन? हामीले तल हानेको छौँ है, हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला, यो ठ्याक्कै माथि हान्नु नि निभिहाल्छ। अनि बन्द गर्ने। यो भागले तपाईँको यो भागमा योभन्दा तल छोयो भने लिप्दैन।
अक्सिजनले
हामीले जति सक्दो यसरी माथिले पाउनु यसबाट इन्धन आइरहेको हुन्छ, त्यसमा हिट तपाईँको तापले आगो बलिरहेको हुन्छ भने अब हामीले चाहिँ इन्धनमा ठ्याक्कै अक्सिजनको मात्रा छिर्ने पुरै रोकिदिने हो भने ग्यासबाट आएको आगो नियन्त्रण हुन्छ।
अक्सिजन होइन। दाइ
अब यो फायर ब्ल्याङ्केट हामीसँग यदि यो चाहिँ हामीले अहिले भिजाएर गरेका छैनौँ, तपाईँहरूले यदि प्रत्यक्ष जीवनमा यस्तो किसिमको उद्धार गर्नुपर्ने विषयवस्तु आइहाल्यो भने त्यसलाई हल्का पानीले भिजाउने, अनि यसरी यसलाई ऱ्याप गर्ने, यो चाहिँ भिजाएर गर्दा उपयुक्त हुन्छ।
हामीले चाहिँ भिजाएको छैनौँ, तपाईँहरूले भिजाउनु होला
यसलाई भिजाउने अनि भिजाएर गर्ने हो भने
आगो पनि त लाग्ने रहेछ कि, आगो पनि त लाग्ने रहेछ।
आगो त्यसले भित्र कहिले लाग्छ भन्दाखेरि
सबैभन्दा बेस्ट के हो भनेपछि यो हामीमा कमन जहाँ पनि हुन्छ, सिधा जाने, पानीमा झ्याप चुप्ने, लिने, अनि जसरी मैले रोल गरेँ त्यसै गरेर बेल्ने। यो चाहिँ थोरै तपाईँको अघि गुरुबाले भनिसक्नु भएको छ, अक्सिजन लिक हुँदा बित्तिकै आगो झन् ठुलो बल्छ है। हामीले चाहिँ अक्सिजनलाई चाहिँ जसरी पनि हटाउने।
अब चाहिँ हामी खाना पकाइरहन्छौँ, हाम्रो उदाहरणको लागि हामीले यसमा खाना पकाइरहेको
हावाले होइन,
यो विशेष गरेर तपाईँहरूलाई काम लाग्छ होटलहरूमा
छौँ, हामीले तेल हालिरहेको
हामीलाई धेरै धेरै
24 घन्टा ग्यास खुल्लै हुन्छ नि।
जान जान तपाईँ तल जानु, यही हो तपाईँले आगो धुवा हुने नि
तपाईँ
यसमा अब पानी मिसिने।
यो सम्बन्ध अर्कोमा हुन्छ अहिले। के अरे तपाईँको सम्पर्क नम्बर दिनु होला त मलाई, कहिले कसो काम लाग्छ कि।
मेरो होला।
अघि हेर्नु गुरुबाले भनिसक्नु भयो, पानी हाल्ने हेर्नुहोस् है, निभ्यो
न पहिला सेभ थियो, यो ऊ भयो कि के अरे यो फोन रिसेट भएपछि अहिले छैन।
है। अहिले चाहिँ किन सानो भयो भन्नुभयो होला, पेट्रोल अलिक थोरै कम भयो होला, तर तपाईँले जति बेला पनि पानी हाल्नुहोस्, यो निभ्दै निभ्दैन है।
लागेको आगोलाई पानीको माध्यमले गर्दा।
अनि यो अहिले आगोको सबभन्दा पहिले हामीले चाहिँ यो निभाउन लागिरहेको छ भने पहिला आगोको वेग हेर्नुपर्छ। आगोको वेगले अहिले यहाँ मैतिर आयो भने चाहिँ हामीले आगो निभाउन सक्दैनौँ। आगोको वेग हेर्ने, आगोको वेग हेर्ने र मात्र यसको प्रयोग गर्ने। हामीमा त्यो अभियसली हुन्छ, ढक्कनी भन्छौँ नि हामीले यसलाई, त्यहीलाई हामीले थोरै आफ्नो पोजिसन सबैभन्दा सानो बनाउने, आगो हेर्ने, आगोले ठुलो रूप लियो भनेपछि सबभन्दा पहिले यो आगोको लक्का हेर्ने, मैतिर आगो छ भने मतिर आएर नगर्ने। अहिले हजुरतिर आगो गइरहेको छ भने सानो गर्नुहोस् अनि यसरी ढाक्नुहोस्, यसरी ढाक्नुहोस्, यसरी ढाकिसकेपछि हजुरले यसरी माथि गएर यो गर्ने है। यो आगो ननिभे पनि हुनसक्छ, अनि आफूतिर तान्ने अनि र मात्र यसको हेर्ने। ए यो त निभिहाल्यो, म चाहिँ आगो निभाइहाल्यो भनेर यसरी जानुभयो भने चाहिँ मुख चाहिँ हजुरको जल्छ है। त्यही भएर अहिले पनि भन्छु सेफ्टी जति बेला पनि अगाडि हो।
बाई the way जला।
यसलाई हामीले फायर बनाएको अघि हामीले हामीले यसरी नजिक आएर हातमा लग्ने र हजुरले भिजाउनुहुन्छ, हामीलाई भिजाउनै पर्छ। अनि यसरी नजिक गइसकेपछि यसको अनि यसरी फालिसकेपछि यसको भित्र के छ
यसलाई फालिदिनुहोस्। जहिले तान्ने बेला पनि फेरि पछाडि आएर अगाडि गएर निभिहाल्यो नभन्नु होला है, त्यो त ननिभ्न पनि सक्छ, सबैभन्दा फेरि पछाडि आएर लिनु।
त्यो त ननिम्न सक्छ है। त्यो चाहिँ के छ भने हाम्रो अक्सिजन तपाईँहरूले चाहिँ आगो निभाउने विधि भन्नुभएको छ, तिनवटा विधि, तिनमध्येको चाहिँ अक्सिजनको आपूर्तिलाई बन्द गरेर चाहिँ हामीले निभायौँ। अब
आउनुहोस् एकजना आउनु न, एकचोटि ट्राई
समितिमा त बस्नु भएको छैन नि,
के गर्नु सर,
होटल समितिमा बस्नु भएको छैन नि, छैन।
यसलाई चाहिँ भिजाउनु है।
समितिको टिमभित्र कि।
कहिले चाहिँ हामीले यो देखा छ भनेर यो युजाले नगर्नु होला, भिजाउनुहोस् अनि हजुरले टेक्नुहोस् होइन, अलि आफूभन्दा अलिक पछाडि रहनुहोस् अनि यो अगाडि लागिरहेछ भने यहीँबाट यसरी फालिदिनुहोस्। तर यसरी फाल्दा यो जुन हजुरको आगो लागेको छ त्यो चाहिँ सबै छोपिन पर्यो, फेरि नछोपेपछि निभ्दैन है।
खेमराजले गर्न लागेको है।
होइन, पहिला त तपाईँको नजिकै यस्तो छ, मैले अघि हजुरलाई भनेको थिएँ नि, कहिले पनि हामीले काम गरिरहेको छ भने टाउको सबभन्दा अगाडि जान्छ कि टाउकोलाई आफूतिर लिने।
नखाने।
हाम्रो सहभागी हुनु नै ठुलो कुरा हो, तर एउटा कुरा के भनेपछि हामीले यहाँ लिइरहेको छौँ भने हामीले सिकदारी जहिले पनि
यत्तिकै आगो लाग्दैमा यो सिलिन्डर विस्फोट हुँदैन, त्यही नगर्ने, यसको यताबाट गर्ने फुल्न सक्छ।
खै अलि त्यसो गर्छ है।
रेगुलर गाह्रो हुनसक्छ। नजिक गएर तपाईँको यसले यसरी गरेर बन्द भइहाल्छ। अनि त्यसपछि यसलाई रेगुलर बन्द गरिदिनु, आगो त सहजमा निभेर भइहाल्छ। अब हाम्रो बानी कस्तो छ भने आगो लागि भइहाल्यो भने हामी अनि एकैचोटि भागिहाल्छौँ, अनि भाग्यो भने त्यसले वरिपरि ठाउँमा जलाइदिन्छ, अनि जलायो भने जस्तै अब यो हाम्रो पाइप छ नि, कहिलेकाहीँ यसरी आगो लागि हुनसक्छ।
यहीँ आउनुपर्छ क्या हो।
यो हाम्रो अहिले त हाम्रो हातमा छ सर, गाह्रो हुन्छ भन्नुहुन्छ नि। जस्तै यो भोलि कहिलेकाहीँ तपाईँहरूको हामीसँग अलिकति छोटो छ, हामीलाई लामो गरिरहेको हुन्छ नि, यो यसरी भुइँमा पनि खसेको हुनसक्छ है। अनि यसरी हामीलाई छोप्ने, अनि बिस्तारै माथि ल्याइसकेपछि अनि नजिक लिएर बन्द गर्ने।
जरुरी है देखना भी जरुरी है।
हजुर सर, तपाईँहरू त्यो साइडतिर आउनु, यो सामानभन्दा चट पछाडितिर बस्नुभयो भने अझ अलिक सजिलो हुन्छ।
होइन, पहाडतिर राउन्ने भन्छ। राउन्ने हनुमाने।
हनुमाने भनेको लगभग पुतिनाको पात जस्तो।
त्यस्तै हुन्छ, राउन्ने नै अहिले बिग्रेको
सिके त हामीले लगभग त्यो
ढुङ्गा।